नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमाले आज शक्ति प्रदर्शन गर्दैछ। 40 वर्ष मुनिका झन्डै 1 लाख युवालाई काठमाडौँमा उतार्ने भनेर बताइएको छ र आजको दिन तत्कालीन राजाले आफ्नो निरङ्कुशताबाट त्यो कतै न कतै लोकतन्त्रतर्फको मार्गमा अग्रसर भएको, जनताले जितेको दिनको रूपमा पनि आजको दिनलाई मनाउन खोजिएको भनेर बताइएको छ र युथ सेलिब्रेसन भनेर पनि नाम दिइएको छ। युवाहरूलाई झन्डै झन्डै ठुलो सङ्ख्यामा युवाहरूलाई काठमाडौँ उतार्नु पछाडिको कारण के, कसरी उसले लिइराखेको छ र कतै न कतै पछिल्लो समय राजसंस्थावादीहरूको सक्रियता र प्रभावमा भइराखेको बढोत्तरीलाई पनि त्यो काउन्टर गर्नको लागि पनि यो भइराखेको भनेर पनि टिका टिप्पणी भइराखेको अवस्थामा आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेकपा एमाले निकट विद्यार्थी सङ्गठन अनि राष्ट्रिय व्यूका अध्यक्ष समिक बडाललाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब आज निकै ठुलो सङ्ख्या, झन्डै झन्डै 1 लाखको सङ्ख्यामा चाहिँ युवाहरूलाई काठमाडौँमा उतार्ने, युथ सेलिब्रेसन, यो जनताले जितेको दिन, यस्ता शब्दावलीहरू यहाँहरूले आजको दिनको लागि प्रयोग गरिराख्नु भएको छ। यो यति ठुलो सङ्ख्यामा किन युवाहरू चाहिँ काठमाडौँमा भेला हुनु पर्यो आज?
होइन, लोकतन्त्र दिवस तपाईँ हामीले थाहा छ, हामीले विगतमा मुलुकमा लोकतन्त्र हुँदा आवाजहरू दबिएका थिए। जनताका आवाज उजागर भएको दिन, जनताको चाहिँ नेतृत्व स्थापित भएको दिन, निरङ्कुश राजतन्त्रले घोडा टेकेको दिन, आज त्यो दिन चाहिँ ल्याएको झन्डै 19 वर्ष भयो। त्यो एउटा चाहिँ वयस्क अवस्थामा चाहिँ प्रवेश गर्दैछ। आजको युवालाई चाहिँ ती सङ्घर्षका चाहिँ तपाईँको चाहिँ विषयहरू चाहिँ तपाईँको सम्झाउने विषय एउटा उत्सवको रूपमा चाहिँ मनाउने एउटाको थालनी गरौँ। यो चाहिँ लोकतन्त्रको जिम्मेवारी बोध आजको युवा पुस्ताले गर्नुपर्छ। लोकतन्त्र आफैमा नराम्रो अवस्था होइन, यो लोकतन्त्रलाई गलत भाष्य स्थापित गरेर लोकतन्त्रका घाँटी निमोठ्नेहरूलाई पनि लोकतन्त्रभन्दा अगाडि जुन किसिमको दुःख, जुन किसिमको चाहिँ कष्ट हाम्रा अग्रजहरूले बेहोरेका थिए, त्यो विषयलाई पनि सम्झाउने र यसलाई उत्सवको रूपमा अगाडि बढाएर जिम्मेवारी बोध गराउने अभियानका साथ हामीले उत्सव मनाएका हौँ।
जस्तो अहिले सम्भवतः यो यहाँहरूले पहिलो पटक होला, झन्डै यहाँले भन्नुभयो 19औं लोकतन्त्र दिवस, विगतमा चाहिँ यहाँहरूलाई त्यो अनुभूति भएन। आजको दिनमा खास गरी यो 19औं पटकमा चाहिँ तपाईँहरूलाई यस यदि पछि गर्नुपर्छ भनेर कसरी,
होइन, विगतमा पनि हामीलाई, किनकि भर्खर होइन, मैले तपाईँलाई लोकतन्त्र शिशु अवस्थामै थियो, यसले बामे सर्दै थियो, हामी संविधान लेख्ने चरणमै थियौँ।
अनि यो आकार र जसरी अहिले तपाईँहरूले जो
संविधान आएकै करिब 10 वर्ष 9 वर्ष हुन लाग्यो। हामीले यो बिचमा केही केही तपाईँको चाहिँ युवाहरूका निराशामा चाहिँ टेकेर फेरि चाहिँ तपाईँको प्रतिगामी शक्तिहरूले चाहिँ यो व्यवस्थाप्रति नै तपाईँको धावा बोल्ने खालका चाहिँ अभियानहरू सञ्चालन गरिरहेका छ। जसरी हिजो चाहिँ तपाईँको चाहिँ निरङ्कुश राजतन्त्रकालीनका चाहिँ तपाईँको काममा रैतीले जनतालाई जसरी दमन गर्थे, फेरि त्यही एउटा चाहिँ तपाईँको चाहिँ नेतृत्वलाई चाहिँ जनताका बिच बरु त्यही व्यवस्था ठिक थियो भन्ने ठाउँमा भाष्य स्थापित गरेर कतै कतै कलिला दिमागहरूमा गलत सोचहरू हाबी गराएर मुलुकलाई अस्तित्वतर्फ लैजाने खेलहरू पनि नभएका होइनन्। यसमा देशी विदेशी खालका चाहिँ तपाईँको जुन किसिमको चाहिँ प्रतिक्रियावादी चाहिँ तपाईँको चाहिँ शक्तिहरू छ, त्यसले त्यहाँ खेल्न खोजिरहेको छ। यो लोकतन्त्रले जनताको अधिकारलाई यति मजबुत बनायो, यो लोकतन्त्रले मुलुकको चाहिँ सार्वभौमतालाई यति बलियो बनायो हो। यो विषय आम त चाहिँ स्कुल कलेज पढ्ने विद्यार्थीहरू चाहिँ गाउँ समाजमा युवाहरूले जान्नुपर्छ। नकारात्मक भाष्यहरू सिर्जना गरेर हामीले पाएको अधिकारलाई चाहिँ निमट्टी किसिमका चाहिँ शक्तिहरू सलबलाउन दिनु हुँदैन। यो भाष्य लोकतन्त्रको महत्त्व, लोकतन्त्रको चाहिँ शक्ति आम युवाहरूलाई चाहिँ तपाईँको चाहिँ बुझाउनु पर्छ भन्ने हिसाबले विगतमा हामीले अधिकार प्राप्तिको निम्ति सङ्घर्ष गऱ्यौँ हो, त्यो अधिकारलाई जोगाउँदै अब सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षाको इन्डिकेटरहरू डेभलप गर्ने कुरामा युवालाई सिर्जनाको बाटोमा डोर्याउने कुराको अभियान सुरु गर्नुपर्छ भनेर हामीले थालनी गरेका हौँ।
अहिले सबैभन्दा बढी लोकतन्त्रको लागि जोखिम चाहिँ तपाईँहरूले कहाँबाट देखिराख्नु भएको छ?
जुन बेला लोकतन्त्र पछाडि तपाईँको चाहिँ बलियो चाहिँ सरकार विगतमा चाहिँ वामपन्थीहरूको सरकार बनेको थियो, अहिलेकै श्रद्धेय प्रधानमन्त्री हाम्रो मातृ पार्टीको अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा तपाईँ हामीलाई थाहा छ, जुन नेतृत्वको सरकारले संविधान जारी गर्ने कुरामा महत्त्वपूर्ण भूमिका पनि खेलेको थियो। सँगसँगै चाहिँ मुलुकको जुन भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता भूमिहरू विगतमा हामीले सडकबाट यी भूमिहरू चाहिँ नेपालको हुन्, यसमा शक्तिको चाहिँ जगमा चाहिँ हाम्रो छिमेकी मुलुकले जबरजस्ती हाम्रा भूमिहरू ओगटेर बसेको छ भनेर हामीले सडकबाट भन्थ्यौँ। त्यो सरकारले आँट गर्यो, राष्ट्रिय सहमतिका साथ ती भूमिहरू चाहिँ राष्ट्रिय नक्सामा चाहिँ तपाईँको चाहिँ सामेल गर्ने चाहिँ तपाईँको चाहिँ त्यो एउटा चाहिँ तपाईँको चाहिँ साहसिक निर्णय सरकारले गर्यो। यो लोकतन्त्रले त्यसमा एउटा तपाईँको साहस प्रदान गर्यो। नाकाबन्दीको डटेर सामना गर्ने, जनताले साथ दिने गरी ती कामहरू गरे। त्यस पश्चात तपाईँको चाहिँ जुन ठाउँबाट हाम्रा चाहिँ राज्य सत्ता विरुद्ध खेल्ने चाहिँ काममा जुन विदेशी शक्तिहरू लागे, स्वदेशी जो हिजो चाहिँ राजतन्त्रकालीन अवस्थामा आफूले तपाईँको चाहिँ अधिकारहरू चाहिँ तपाईँ ओगटेर बसेका थिए, त्यस्ता शक्तिहरूले पनि त्यहाँ तपाईँको खेल्ने काम सुरु भयो। तत्कालीन अवस्थामा राजनीतिक दलहरूलाई फुटाउने टुटाउनेसम्मका कामहरू पनि भए। हो, यस्ता शक्तिहरू आज पनि यो व्यवस्थालाई तपाईँको चाहिँ व्यवस्था फालेर यो व्यवस्थाभन्दा आफै हिजो जसरी तपाईँको चाहिँ रैती बनेर जनतामाथि दास बन चाहिँ गर्ने कामहरू चाहिँ गरिरहेका थिए दरबारको सुसारेको रूपमा, हो त्यस्ता शक्तिहरूले तपाईँको खेलाउने काममा केही विदेशी शक्तिहरू पनि लागेका छन्। त्यो खालका कामहरू नहोस् भन्नको निम्ति हामी सजग हुनुपर्नेछ। आम युवाहरूलाई त्यसमा सचेत गराउनु पर्नेछ। निराशामा होइन, आशातीत काममा युवाहरू जोडिनुपर्छ। सुखी नेपाली समृद्ध नेपालको निम्ति आज शिक्षा, स्वास्थ्य, रोजगार जस्ता विषयवस्तुहरू राज्यको मौलिक अधिकारमा संविधानमा लिपिबद्ध भएको छ। हो, ती इन्डिकेटरहरूलाई मिट गर्ने गरी मुलुकको चाहिँ बलियो तपाईँको चाहिँ राष्ट्रिय पुँजी निर्माण गर्ने अभियानमा युवाहरूलाई चाहिँ तपाईँको चाहिँ कुन कुन सेक्टरमा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने किसिमको जागरण पैदा गर्ने चाहिँ काम स्वदेशको माटोलाई बुझेर नेपाली युवाहरूले गर्नुपर्छ भन्ने सोच ती युवाहरूलाई छर्नुपर्छ। हो, तब मात्र यो लोकतन्त्र बलियो हुन्छ।
यहाँले कतै न कतै जस्तो राजसंस्थावादीहरू र राजसंस्थावादीको आडमा विदेशबाट पनि अहिलेको यो लोकतन्त्रमाथि जोखिम भनेर बताइराख्दाखेरि, तर अर्को अहिले प्रश्न मान्छेहरू आलोचना के गरिराखेका छन् भने 19 वर्षको 62-63को आन्दोलनपछि आजको दिनसम्म आइपुग्दाखेरि संविधानले 72मा संविधान आयो, त्यसपछि पनि संविधानमै जे कुरा उल्लेख गरिएको थियो, खास गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था मार्फत चाहिँ दिगो शान्ति, सुशासन, विकास र समृद्धिको त्यो आकाङ्क्षा पूर्ण गर्नको लागि चाहिँ सरकार अगाडि बढ्नुपर्छ भन्ने कुरामा सरकार चुक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ यो अहिलेको निराशाको जुन तपाईँहरूले युवामा छाइराखेको भनेर राजनीतिक दलहरू जसले त्यो अभिभार पुरा गर्नुपर्ने थियो उनीहरू नै चुकेका कारणले आज यो अवस्था आयो भन्छन् नि।
होइन, यसमा किन राजनीतिक दलहरूबाट गल्ती कमजोरी भएनन् भन्ने कुरा त छैन। गल्ती कमजोरीहरू गरेको भयो होलान्, ती गल्ती कमजोरीहरू पनि हाम्रो संविधानसँगै टेकेर त्यस्ता गल्ती कमजोरी सच्याउन सक्ने ठाउँ हामीसँग छ। संविधान आफैमा असंशोधनीय चिज चाहिँ तपाईँको चाहिँ त्यो दस्तावेज होइन। यसका गलत तपाईँको चाहिँ र कमजोरीहरू भएका छन् भने त्यसलाई संशोधन गर्न सकिन्छ। तर आजको लोकतन्त्रको विकल्प भनेको चाहिँ फेरि पछाडि फर्किने होइन। यसको विकल्प भनेको उन्नत लोकतन्त्र हो, चाहिँ उन्नत गणतन्त्र हो। आज त्यो ठाउँमा जाने कुराको नेतृत्व राजनीतिक दलहरूलाई हामीले गराउन सक्नुपर्छ। युवाहरू त्यो ठाउँमा, युवाहरूलाई आज चाहिँ तपाईँको चाहिँ दलहरूप्रति वितृष्णा जगाउने, व्यवस्थाप्रति वितृष्णा जगाउने काममा जसरी भइरहेको छ आजको सूचना प्रविधिको दुनियाँमा, सूचना प्रविधिलाई गलत भाष्य स्थापित गरेर चाहिँ बदनाम गराउने गर्छ। यो सूचना प्रविधिलाई सही सदुपयोग गर्यो भने मुलुकलाई तपाईँको चाहिँ अगाडि बढाउन सकिन्छ। तर यसलाई दुरुपयोग गर्ने, गलत भाष्यहरू स्थापित गरेर निराशाहरू सिर्जना गरेर युवाहरूलाई गलत बाटोतर्फ लैजाने कुराको नेतृत्व नहोस् भन्ने कुरामा हामी सजग छौँ। जुन तपाईँलाई म भन्छु, जुन राजतन्त्रको अगुवाई तत्कालीन चाहिँ तपाईँको चाहिँ दरबारले गर्थ्यो, जुन दरबारले आफ्ना सन्तानलाई तपाईँको सही बाटोमा लगाउन सक्दैन, कुलतले सन्तानहरू तपाईँको चाहिँ समाजमा चाहिँ चित्रित छन्।
कतै न
आज जनताका छोरा जनताका छोरी जो एउटा स्रष्टाहरू तपाईँहरू सुन्नुभएको छ, हिजो दरबारको शासन भएको अवस्था हामीले प्रवीण गुरुङका हत्याराहरू त्यही दरबारभित्र बसे, जसलाई हामीले झ्यालखानामा राख्न सकेनौँ। हो, आज लोकतन्त्रले त गलत कमजोरी गर्यो भने बालवाला मन्त्रीलाई पनि थुन्ने त्यो एउटा चाहिँ अधिकार चाहिँ तपाईँ हामीले लोकतन्त्रमा ल्याएको हो। त्यो विषय जनतालाई बुझाउन सक्नुपर्छ, जनताले बुझ्नुपर्छ, युवाले बुझ्नुपर्छ। आज लोकतन्त्रमा जसुकैलाई पनि औला ठडाउँदाखेरि पाइन्छ, कानुनी राज्यको जगमा टेकेर हो हामीले त्यो अधिकार यो लोकतन्त्रमा पाएका हौँ।
तर अहिले
अहिले केही भएन भने भाष्य स्थापित गराएर फेरि त्यो पुराना भूतहरू जो चौबाटोमा पन्साइसकेका भूतहरूलाई ल्याएर फेरि मुलुक बनाउँछ भन्ने विषय चाहिँ यो पछौटेपन हो, यो यसबाट निकास निस्किँदैन भन्ने भाष्य आम तपाईँको चाहिँ आम तपाईँको चाहिँ विद्यार्थीहरू युवाहरूमा चाहिँ स्थापित गराउनुपर्छ।
जस्तो यहाँले जुन
त्यो हुन नसक्नु कमजोरी हो।
त्यो नहुँदै गर्दाखेरि अहिले उठिराखेको प्रश्न चाहे त्यो एउटा व्यक्तिमाथिको त्यो आलोचना हुन सक्ला, कङ्ग्रेसको, एमालेको, माओवादीको जो गणतन्त्रवादी दलहरू छन्, दलीय राजनीतिको वकालत गरिराखेका छन् उनीहरूको नेतृत्व, तर त्यो नेतृत्व पार्टीमा अन्य नेताहरूमा पनि विकल्प नदेखेर जनताहरू चाहिँ विगततर्फ नै उन्मुख भइराखेको, फेरि ठुलो सङ्ख्यामा होइन तर विगतमा जति सङ्ख्या थियो त्योभन्दा बढोत्तरी भइराखेको जुन देखिया छ नि, यसलाई चाहिँ कसरी हेर्ने? तपाईँहरूमाथि वा तपाईँहरू मार्फत चाहिँ त्यो विकल्प प्रस्तुत नभइराखेको वा यहाँहरूभन्दा पार्टीमै जो क्रियाशील हुनुहुन्छ अध्यक्षप्रति आलोचना होला, तर अन्य नेताहरू त त्यहाँ मार्फत चाहिँ विकल्प नदेखिराखेको, त्यो फेरि तपाईँहरूको पार्टीमा मात्र होइन कङ्ग्रेसको कुरा, यो चाहिँ किन भइराखेको छ?
होइन, यस्तो हो तपाईँको चाहिँ अहिले लोकतन्त्रले 5-5 वर्ष आवधिक निर्वाचन मार्फत दलहरूले राम्रा काम गरेका छन् अनुमोदन गर्ने, कमजोरी गरेको छ भने तपाईँको चाहिँ जनताले तपाईँको चाहिँ ती दलको चाहिँ तपाईँको निर्वाचन मार्फत दलहरूका चाहिँ तपाईँको चाहिँ नीति तथा कार्यक्रमहरूलाई अनुमोदन गर्ने कि तपाईँको चाहिँ तिनीहरूलाई सजाय दिने भन्ने कुरोको अधिकार आवधिक निर्वाचन मार्फत अहिलेको तपाईँको चाहिँ संविधानले सुनिश्चित गरेको छ। आन्तरिक चाहिँ दलहरूभित्रका लोकतन्त्रहरूलाई पनि 5-5 वर्षमा तपाईँको चाहिँ महाधिवेशन अथवा चाहिँ सम्मेलन मार्फत नेतृत्वलाई अपडेट गर्ने कुराहरू निर्वाचन आयोग मार्फत पनि ती चाहिँ तपाईँको चाहिँ कामहरू भएका छन्। हो, हामीले दलहरूभित्र समस्या छ भने आन्तरिक लोकतन्त्रलाई बलियो बनाएर दलहरूमै विकल्प खोज्न सकिन्छ र व्यवस्थाभित्र चाहिँ तपाईँ पात्रहरू गलत छन् भने तपाईँको आवधिक निर्वाचन मार्फत विकल्प खोज्ने अधिकार हो, त्यो ठाउँबाट हामीले काम गर्नुपर्छ। तर यो पात्रहरूका विषयलाई देखाएर केही तपाईँ पात्रहरूलाई देखाएर चाहिँ समग्र व्यवस्था गलत भयो, दलीय सिस्टमै गलत भयो, दल नै गलत भयो, सानो कमजोरीलाई चाहिँ तिनलाई पाहाड भयो, यी चाहिँ दलहरूकै नेतृत्वमा भएका राम्रा कामहरूलाई चाहिँ ओझेलमा पार्ने गरी जसरी प्रस्तुत गर्न खोजेको छ, यो लोकतन्त्रलाई निमोट्ने काम हो। दलहरूको नेतृत्वमा धेरै राम्रा कामहरू पनि भएका छन्, केही केही कमी कमजोरीलाई मात्र टेकेर चाहिँ सारा निराशा फैलाउने कुराहरू जसरी भएको छ आजको यो सूचना प्रविधिलाई गलत ढङ्गले चाहिँ उपयोग गरेर यी सर्वथा गलत कुराहरू, यसका सही पक्षहरूलाई उजागर गर्ने काम तलसम्म लैजाने कुराहरूमा दलहरू पनि संवेदनशील बन्नुपर्छ र चाहिँ सिङ्गो नागरिक समाज, सिङ्गो तपाईँको पेसाको सङ्घ संस्थाहरू पनि इमान्दार भयो भने हामीले यो व्यवस्थालाई सुन्दर बनाउन सक्छौँ। तपाईँ हामीले सोचेको जस्तै सुखी नेपाली समृद्ध नेपालको त्यो जुन आकाङ्क्षा यो मुलुकले बोकेको छ त्यसका इन्डिकेटरहरूलाई वृद्धि गर्न सक्छौँ। हो, त्यो ठाउँमा आजको युवाहरूलाई आशा जगाउँ भन्ने कुराको उद्देश्यका साथ हामीले काम गर्न खोजिरहेका छौँ।
तर सुखी नेपाली समृद्ध नेपाल भन्दै गर्दाखेरि एकातर्फ यही बिचमा अब पछिल्लो समयकै कुरा गर्दाखेरि सुशासनतर्फ अगाडि बढ्नु भनेर संविधान भन्छ, तर आधाभन्दा बढी जस्तो पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको सन्दर्भमा करोडौँ भ्रष्टाचारको कुरा आयो, अरबौँमा त्यो भ्रष्टाचारको कुरा चाहिँ अहिले आइराखेको छ। हाम्रो प्राथमिकताको विभिन्न टावरहरूको विषयमा, प्रधानमन्त्रीकै गृह जिल्लाको विषयमा त्यहाँ चाहिँ हाम्रो विकासलाई लिएर प्राथमिकता के भन्ने विषयलाई लिएर त्यसलाई चाहिँ एउटा त्यो उदाहरणको रूपमा, आलोचनाको त्यो केन्द्रको रूपमा ती कुराहरू प्रस्तुत भइराखेको छ। हामी यो 19 वर्षको अवधिमा चाहिँ के कसरी अगाडि बढेछौँ, हाम्रो प्राथमिकताहरू अथवा त्यो जनताका आकाङ्क्षा पुरा गर्नेतर्फ चाहिँ यसलाई फर्केर हेर्दाखेरि त त्यति धेरै सुखद हुनुपर्ने अथवा नेतृत्व चाहिँ आलोचनाबाट मुक्त,
होइन, यस्तो छ मदनजी, एउटा विडम्बना भन्नुपर्छ। मुलुकका कानुन कार्यान्वयन गर्ने निकायहरूका भूमिका कमजोर हुँदाखेरि आज न्यायिक निरूपणहरू चाहिँ न्यायालयभन्दा पनि बेसी तपाईँको चाहिँ सडकबाट हुने, सडकमा अभिप्रेरित भएका चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ मिडिया सेन्टरबाट तपाईँको चाहिँ मान्छे भ्रष्टाचारी हुने, अपराधी हुने जुन तपाईँको चाहिँ नजिर भइरहेको छ, एउटा दुःखद कुरा हो। यदि तपाईँले भनेको जस्तै पोखरा विमानस्थलमा चाहिँ तपाईँको चाहिँ त्यहाँ भएन, मैले भने भ्रष्टाचार होइन, उपसमितिका प्रति पनि आग्रहपूर्ण ढङ्गले आउनु भएन, सादा निष्कर्षका साथ ती भएका छन् भने चाहिँ निकायलाई ल्याएर त्यसलाई चाहिँ तपाईँ कारवाहीको ठाउँमा लानु पऱ्यो।
मैले भन्दा नि उपसमितिले जुन प्रतिवेदन आइराखेको छ,
यो बाहिर भन्ने चिज मात्र छैन, मान्छेलाई बदनाम गराउनको निम्ति मात्र भन्ने कुराहरू रहनु भएन। यदि साँच्चीकै त्यहाँ कमी कमजोरी भ्रष्टाचार भएको छ भने त्यसलाई कारवाहीको ठाउँमा ल्याउनु पऱ्यो। आज सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा अर्को कुरा हुने किसिमका कामहरू जसरी भइरहेछन्, यसले तपाईँ हाम्रो पुस्तालाई गिजाइरहेको छ। यस्ता काममा हामी लाग्नु हुँदैन। यो चाहिँ तपाईँ कमजोरी भएको छ, भ्रष्टाचार भएको छ भने आजको समुन्नत समाजले सुशासनको पक्षमा वकालत गरेको छ। लोकतन्त्रमा तपाईँको चाहिँ कानुनी र चाहिँ तपाईँको निकायहरूलाई बलियो बनाउनुपर्छ। ती निकायहरूलाई विगतमा कमजोर बनाउने, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाहरूका अधिकारहरूलाई चाहिँ पूर्णतः तपाईँको चाहिँ बलियो बनाउने ठाउँमा हामीले काम गर्न सक्यौँ भने यस्ता तपाईँको चाहिँ तपाईँ प्रचारमुखी चाहिँ गलत प्रचारमुखी अभियानहरू चाहिँ तपाईँको रोकिन्छन्। हो, प्रचारले न्याय दिने होइन, तपाईँको चाहिँ दशी प्रमाणको आधारमा न्यायिक कामहरू हुनुपर्छ। दशी प्रमाणहरू छन् भने तिनलाई कारवाही गर्नुपर्छ।
ठिक छ, यति बेला विश्राम,
त्योभन्दा हामी स्पष्ट छौँ। यो अहिले त के भने कसैलाई बदनाम गराउनु छ भने तपाईँको सामाजिक सञ्जाल त कुनै मिडिया हाउसहरूलाई उपयोग गरेर चाहिँ जुन किसिमका चाहिँ तपाईँको चाहिँ कामहरू भइरहेको छ, यसले समाजमा तपाईँको चाहिँ गलत तपाईँको चाहिँ सूचनाहरू सम्प्रेषित भइरहेको छ भन्ने कुराको निष्कर्षमा चाहिँ म छु।
ठिक छ, यति बेला
तर यसलाई हामीले चाहिँ न्यायिक निरूपणबाट कानुनी निकायहरूलाई बलियो बनाएर नै यसको निरूपण गर्नुपर्छ भन्ने
विश्रामको पालो भएको छ, विश्रामको पालो भएको छ। विश्रामपछि हामी संवादलाई निरन्तरता दिनेछौँ।
विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँहरूले आज आयोजना गरिराखेको युथ सेलिब्रेसनकै विषयमा संवाद गरिराखेका छौँ, त्यसका विभिन्न पाटोको विषयमा। अब यहाँले भन्नुभयो लोकतन्त्रको सबैभन्दा ठुलो उपलब्धि भनेको यहाँ विरोध गर्न चाहिँ पाइन्छ, यदि आफूलाई चित्त बुझेन भने आलोचना चाहिँ निन्दा होइन, आलोचना चाहिँ गर्न पाइन्छ भनेर बताइरहँदाखेरि अहिले फेरि सरकार यो संविधान र गणतन्त्रको जसले विरोध गर्छ त्यसलाई पनि राज्यद्रोह, राज्य विरुद्धको अपराध त्यसरी चाहिँ परिभाषित गर्नको लागि अथवा कानुनी रूपमै मुलुकी फौजदारी संहितालाई नै संशोधन गरेर त्यो तरिकाले अगाडि बढ्न खोजिराखेको छ भन्ने कुरा पनि समाचारको रूपमा आइराखेको छ। यो कुन मार्गतर्फ हामी अगाडि बढ्न खोजिराखेका हौँ?
होइन, समाचारका सबै विषयहरूमा हामी त्यसमा समाहित भएर तर्क बहस गर्ने कुरा त त्यति सार्थक हो जस्तो मलाई लाग्दैन।
तर सरकारको मनसाय
जुन अस्ति 15 गतेको आन्दोलनको सन्दर्भ, किनकि व्यवस्था विरुद्धकै आन्दोलनको सङ्घोष गरेर पुनरुत्थानवादी शक्तिहरूले जुन प्रदर्शन गर्न खोजेको थियो तिनकुनेमा, त्यो शान्तिपूर्ण प्रदर्शन थियो त तपाईँ हामीले नै भन्न सक्छौँ नि त। चाहिँ व्यक्तिका घरहरू आगो लगाउने, जिउँदै व्यक्तिहरू जल्ने परिस्थिति सिर्जना गर्ने, व्यवसायीका तपाईँको चाहिँ पसलहरू लुटपाट गर्ने कामहरू चाहिँ तपाईँले देख्नु भएको छ। रोडमा सुरक्षाकर्मीको निषेधाज्ञा तपाईँको चाहिँ तोड्दाखेरि सुरक्षाकर्मीको ज्यान जाने गरी चाहिँ तपाईँको गाडीले चाहिँ मिच्न खोज्ने जस्ता प्रवृत्तिहरू, आन्दोलनमा तपाईँको नेतृत्व गर्ने नेतृत्व जिम्मेवारी जो निर्मल निवासबाट नेतृत्वको जिम्मेवारी तोकेको भनेको चाहिँ समाचारहरू बाहिर आए, त्यस्ता व्यक्तिहरूबाट जसरी त्यो भयो त्यो विधि कानुनलाई टेकेर भएका विरोध थियो भन्ने कुरामा म सहमत हुन सक्दिनँ। हो, त्यस्ता प्रवृत्तिहरूलाई निरुत्साहित गर्नलाई राज्यले खोजेको, त्यस्ता तपाईँको लुटपाटहरू मचाएर कतै बङ्गलादेश जस्तो तपाईँको चाहिँ कामहरू चाहिँ नेपालमा गर्न सकिन्छ भन्छ भाष्य निकाय चाहिँ त्यो तपाईँको निर्माण गर्न खोजेको भने त्यो हामी त चुप लागेर बस्न सक्दैनौँ।
यदि
जसले लोकतन्त्रको निम्ति, रक्षाको निम्ति, लोकतन्त्र प्राप्तिको निम्ति कुर्बानी गरेका छन्, हिजो दुनियाँका अगाडि तपाईँको चाहिँ रैती बनाएर जनतालाई राखेको चाहिँ नाङ्गो आँखाले देखेका पङ्क्ति, त्यस्ता कुरामा सहमत हुन सक्दैन। कानुनी राज्यभित्र बसेर व्यवस्था उल्टाउनै चाहिँ तपाईँको त्यो किसिमको सामर्थ्य बोक्ने साथीहरूलाई त संविधानको चाहिँ संशोधन गर्ने गरी दुई तिहाई मतलाई चाहिँ ल्याउने गरी चाहिँ तपाईँ जनमत निर्माण गर्न लागेर चाहिँ निर्वाचनबाट चाहिँ त्यो ठाउँमा पुर्याउन सक्ने तागत बोके त भइगयो त।
त्यसो भए चाहिँ यदि सरकारले कानुनै संशोधन गरेर गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जो यो संविधानको चाहिँ आधारभूत संरचना भनेर बताइएको छ ती कुराहरूलाई त्यसको विरुद्धमा माहौल सिर्जना गर्ने खालको गतिविधि यदि कसैले गर्छ भने त्यो चाहिँ राज्यद्रोहको रूपमा यदि कानुन त्यसरी आयो भने तपाईँहरू चाहिँ त्यसको विरुद्धमा उभिनुहुन्छ।
होइन, एउटा यसमा के भने चाहिँ तपाईँको संविधानमा कुनै पनि चाहिँ तपाईँको चाहिँ चित्त नबुझिएका कुराहरू त्यो चाहिँ तपाईँ परिवर्तन गर्नु पर्यो भने दुई तिहाईको जनमतले गर्न सक्ने प्रावधान छ, तपाईँले बुझ्नुभएको छ। हो, दुई तिहाई जनमत बटुल्ने गरी जनप्रतिनिधि निर्वाचित गराउने गरी जनतामा जाने तागत बोकेर आउँदा त भइगयो त। अहिले के कुनै चाहिँ तपाईँ कुलीन व्यवस्था त छैन मुलुकमा। तपाईँको जनताकै अभिमतकै नेतृत्व, चाहे त्यो राष्ट्र प्रमुख होस्, चाहे चाहिँ तपाईँ कार्यकारी प्रधानमन्त्री होस्, जनताकै जनअनुमत चाहिँ तपाईँको चाहिँ त्यो मतले बढ्ने विषय त छँदैछ।
होइन, त्यो
5-5 वर्षमा उहाँहरू टेस्ट हुनुपर्छ। तपाईँको चाहिँ तपाईँ पहिलाको राजतन्त्रकालीन अवस्था जस्तो त्यो शाहवंशीय परम्परामा जन्मिसके पश्चात त्यो चाहे तपाईँको चाहिँ दुर्व्यसनी हो, चाहे जड्या हो, चाहे तपाईँको चाहिँ समाज बढुवा होस्, उसलाई तपाईँको चाहिँ युवराज अन्य विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ शाहजादा जस्ता पदवीहरू एउटा सिर होइन पाँचवटा सिर राख्ने व्यवस्था त आज छैन नि त। हो, जनताका बिचबाट आफूलाई लोकप्रिय साबित गर्ने दल खोलेर राजालाई पनि त्यो छुट छ त, ज्ञानेन्द्रलाई पनि दल खोलेर पार्टी सभापति भएर अथवा अध्यक्ष भएर तपाईँ उनले आफूलाई चाहिँ तपाईँको चाहिँ जनताका बिचमा तपाईँको चाहिँ श्रेष्ठता साबित गर्ने अवसर त नागरिकको रूपमा त ज्ञानेन्द्र शाहलाई पनि अहिलेको संविधानले दिएको छ नि त।
त्यही त, यदि कसैले
हो, त्यो बाटोबाट उनले आफूलाई श्रेष्ठता चाहिँ साबित गर्न सकुन् न त, त्यो भने मानौला उहाँलाई। तर भिडलाई उक्साउने खालका चाहिँ तपाईँको चाहिँ गलत तपाईँको चाहिँ पात्रहरूलाई राखेर जनताका चाहिँ घरहरू, तपाईँको सर्वसाधारण जनताका घरहरू जलाउने, व्यवसायका पसलहरू लुटपाट गर्ने, तपाईँ व्यक्ति हत्या चाहिँ गराउने कुरा उक्साहटमा चाहिँ गर्ने काम हो भने चाहिँ आज ज्ञानेन्द्रलाई हिजोकै त्यो राजाको सिरपात हो भने भूत जागेको हो भने चाहिँ त्यो आज ज्ञानेन्द्रले बुझ्नुपर्छ कि उहाँ आज नागरिक
त्यही विद्यार्थी आन्दोलन आफैमा यो प्रतिपक्षीय आन्दोलन पनि, त्यस कारणले गर्दाखेरि यहाँलाई मैले यहाँबाट जान्न चाहिरहेको कि यदि सरकारले आफूलाई चाहिँ अहिलेको जुन संविधानको आधारभूत संरचना भनेर बताइएको छ त्यसको विरोध गरेकै आधारमा राज्यद्रोह, राज्य विरुद्धको अपराधको रूपमा ती गतिविधिलाई चाहिँ परिभाषित गर्छ भने त्यति बेला तपाईँहरूको अहिले गरेको छैन ल, त्यति बेला तपाईँहरूको सङ्गठन चाहिँ त्यसको पक्षमा उभिन्छ कि विपक्षमा उभिन्छ त्यो जान्न चाहिरहेको।
हो। होइन, अहिले तपाईँ अहिलेको लोकतन्त्रमा आवाज थुन्न कसैलाई पनि हामी दिने छैन, त्यसको पक्षमा हामी पक्ष पोषण गर्छौँ। आवाज बन्द गराउन पाइँदैन, तर बोल्न पाइन्छ भनेर जे पनि बोल्न छुट चाहिँ हुँदैन। जे पनि बोल्नलाई चाहिँ तपाईँको चाहिँ छाडातन्त्र होइन, यो लोकतन्त्र हो। मुलुकको कानुन विधि र संविधानको सर्वोच्चतालाई टेकेर नै आफ्ना विरोधका कुराहरू गरौँ, तर विरोधको नाममा छाडापनहरू र समाजमा तपाईँको चाहिँ भ्रमहरू सिर्जना गर्ने, समाजलाई अराजकता हुने, कानुनलाई चुनौती दिने खालका चाहिँ तपाईँको ती चाहिँ तपाईँको चाहिँ कामहरू जुन चाहिँ गर्न खोजिरहेको छ त्यसका विरुद्ध चाहिँ राज्यले कानुन बनाएरै त्यसलाई नियन्त्रण गर्नुपर्छ। समाजमा बसेपछि समाजमा तपाईँको चाहिँ तपाईँ मेरो विरोध गर्न पाइन्छ अथवा व्यवस्थाको विरोध गर्न पनि पाइन्छ, तर सिस्टमभित्र बसेर गर्नुपर्छ, सिस्टम बाहिर गएर गर्न पाइँदैन।
अहिले सरकारकै यसो हेऱ्यो भने गतिविधिलाई लिएर शिक्षकहरू पनि सडकमा, निजामती कर्मचारीहरू पनि होइन हामी त अब आन्दोलन गर्छौँ भन्ने खालको उहाँहरूको अभिव्यक्ति, चिकित्सकहरू पनि अल्टिमेटम, कि कसैको 72 घन्टे अल्टिमेटम, कसैको 24 घन्टे अल्टिमेटम, कोही हडतालमा परीक्षै हुँदा लाग्दै गर्दाखेरि पनि त्यो नगर्नको लागि सरकारको इच्छा हुँदाहुँदै पनि त्यो पछाडि हट्नुपर्ने खालको चौतर्फी रूपमा सडकबाट पनि, संसदबाट पनि, सञ्जालमा पनि त्यही खालकै गतिविधि, यो किन यति धेरै आलोचित हुनुभयो अब तपाईँहरू?
होइन, यसमा त मैले जोड्न चाहन्छु, नीति निर्माण तहमा बनाएका केही त्रुटिपूर्ण प्रावधानका कारणले गर्दा समस्याहरू सिर्जना भएका छन् भन्ने कुराको मेरो निष्कर्ष हो। यो शिक्षक आदरणीय गुरुहरू आन्दोलन हुन्छ, त्यसका तपाईँको चाहिँ मर्यादित विषयवस्तुमा हामीले पनि अघिबाट जनाएका छौँ। उहाँहरूको सेवा सुविधा वृद्धि गर्ने कुराहरूलाई तपाईँको हामीले साथ दिएका छौँ, किनकि शिक्षक पेसा सम्मानित पेसा हुनुपर्छ भन्ने विषयप्रति हामी सहमत छौँ। तर प्रतिस्पर्धालाई निषेध गर्ने गरी नयाँ तपाईँको चाहिँ प्रतिस्पर्धीहरूका ढोका बन्द गर्ने खालका कामहरू, आज ट्रेड युनियनको अधिकार त चाहिँ सेवा आयोग पास गरेका शिक्षकहरूका अधिकार प्राप्तिको निम्ति हुनु पर्यो। सेवा आयोग नबिडेका कुनै तपाईँको दलीय कार्यकर्ता अथवा तपाईँको चाहिँ नजिकका आसेपासेहरूलाई तपाईँको चाहिँ अस्थायी रूपमा अथवा कराई रूपमा छिराएर तिनलाई तपाईँको स्वतः थायी जस्ता बनाउने जस्ता त्यो तपाईँको चाहिँ अहिले औचित्यहीन मागहरू अगाडि सारेर बन्धक बनाउनु चाहिँ पाइँदैन। हिजो कक्षा 12 सम्मको शिक्षा निःशुल्क भन्ने प्रावधान बनाइयो। विद्यार्थीहरू के अरे विद्यालय क्षेत्रलाई शान्ति क्षेत्र बनाउने, विद्यार्थी सङ्घ सङ्गठनहरू पनि 12 कक्षासम्म स्कुल तहसम्म नजाने, विद्यार्थीहरू चाहिँ विश्वविद्यालय तह जो 18 वर्षभन्दा माथिका युवाहरूमा मात्रै, विद्यार्थीहरूमा मात्रै सङ्घ सङ्गठनहरूले चाहिँ आफ्नो गतिविधिहरूलाई चाहिँ केन्द्रित गर्ने, 18 वर्ष मुनिका बालबालिकाहरूमा सङ्घ सङ्गठनका गतिविधिहरू लान नपाइने भन्ने जस्ता प्रावधानहरू जुन भए त्यो प्रावधानहरूमा टेकेर हामी शिक्षालयहरू बन्द गर्नु हुँदैन, हडताल गर्नु हुँदैन भनेर विद्यार्थी सङ्गठनहरू त्यो ठाउँमा पुगेर चाहिँ मुलुक अब हिजो स्टेट विरुद्धको मुभमेन्ट थियो, हामी व्यवस्था परिवर्तनको आन्दोलनमा एउटा व्यवस्था जो कुलीन व्यवस्था जो आफ्नो चाहिँ एउटा चाहिँ तपाईँ वंशीयमा जन्मिसके पश्चात ऊ मुलुकको नेतृत्व पाउने व्यवस्था थियो। आज त प्रतिस्पर्धाको आधारमा जो श्रेष्ठ हुन्छ ऊ तुल्य नेतृत्व गर्ने अवसर यो व्यवस्थाभित्र छ। हामीले त्यसको जगमा टेकेर विद्यालयहरूमा आज हामी सङ्गठन विद्यालयभन्दा बाहिर बनाइरहेका छौँ, विद्यालयबाट पास आउट कलेज क्षेत्रमा हामीले सङ्घ सङ्गठनहरू बनाइरहेका छौँ। तर आदरणीय गुरुहरू त्यहाँ ट्रेड युनियनको हक लिएर विद्यार्थीकै त्यो आफ्ना अधिकार तपाईँको चाहिँ लिन खोज्दै गर्दा मौलिक अधिकारको रूपमा तपाईँको चाहिँ शिक्षा पढ्न पाउने अधिकार विद्यार्थीको मौलिक हनन गर्ने चाहिँ त्यो आफ्नो कर्तव्यबाट च्युत हुन गुरुहरू मिल्छ? मिल्दैन। उहाँहरूले आफ्ना विरोधका कुरा चाहिँ तपाईँको चाहिँ कार्यक्रमहरू छन् भने शिक्षालय पेसागत क्षेत्रभित्रै बसेर गर्नुपर्छ, सडकमा आउने छुट उहाँहरूलाई छैन। अझ कर्मचारीको विषयवस्तुहरू पनि तपाईँहरूले सेवा सुविधा वृद्धि गर्ने कुराहरू, यो स्थायी सरकार हो कर्मचारी तन्त्र भनेको, सेवा सुविधाहरू कर्मचारीको वृद्धि गरेर त्यसमा हामी सहमत, किन राज्यको ढुकुटी हेरेर वृद्धि गर्ने कुरामा हाम्रो साथ र सहमत हुन्छ। तर प्रतिस्पर्धालाई निषेध गर्ने चाहिँ तपाईँ दशौँ वर्षसम्म चाहिँ तपाईँको चाहिँ सेवा आयोगहरू नखोल्ने गरी चाहिँ स्वतः स्थायी बनाउनुपर्छ भन्ने विषय अगाडि आन्तरिक तपाईँको चाहिँ आन्तरिक प्रतिस्पर्धा मात्र खुलाउने भन्ने कार्डलिङ कसैले गर्न खोज्छ भने चाहिँ आगो बल्छ।
तर यहाँले
यो तपाईँ यो कुराहरूमा सहमत हुन सकिँदैन, चाहे गुरुहरूको चाहे तपाईँको चाहिँ कर्मचारीको होस्।
अब यो तर
जायज मागहरूप्रति हामी सहमत हुन सक्छौँ, तर नयाँ पुस्ता नयाँ पिँढीलाई प्रतिस्पर्धा वञ्चित गराउनु र आन्तरिक प्रतिस्पर्धालाई मात्र कार्यान्वयन गर्ने कुरा गरियो भने त्यो तपाईँको त्यो उसमा अहिलेको युवा पुस्ता कि चाहिँ शिक्षालयहरू बन्द गर्नु पऱ्यो, नयाँ प्रतिस्पर्धी जनशक्ति बनाउने राज्यले जुन के चाहिँ तपाईँको चाहिँ कारखानाहरू छ चाहिँ ती कारखाना बन्द गराउनु पऱ्यो, तब मात्र त्यो आन्तरिक प्रतिस्पर्धा मात्र हुन्छ होला नि त।
हामी कार्यक्रमको लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ कतै न कतै यहाँहरूको एउटा खालको माग छ, शिक्षकहरूको एउटा खालको माग छ, निजी विद्यालयहरूको अर्को खालको छ, निजामतीकोमा पनि विभिन्न समूहहरू छन्, आफ्नो खालका स्वार्थहरू छन्। त्यो स्वार्थलाई समन्वय गर्ने र एउटा ऐनको रूपमा चाहिँ त्यो समस्याहरूलाई चाहिँ सम्बोधनतर्फ उन्मुख गराउनु पर्ने संसद, त्यही संसद चाहिँ यी ऐनहरू अहिले पनि विद्यालय शिक्षा ऐन नै माग गरेर उहाँहरू छन्, निजामतीको त्यस्तै छ, अन्य धेरै ऐनहरू छन् जो बन्नै नसकिराखेका, छलफलमाथि छलफलमाथि छलफल त्यो चलिराखेको छ संसदमा। संसदले कतै न कतै त्यो गणतन्त्रको फेरि अहिलेको यो व्यवस्थाको मूल थलो त्यही नै, त्यसले चाहिँ आफ्नो ठिक ढङ्गले काम गर्न नसकेका कारणले गर्दाखेरि पनि यो समस्या हो कि?
होइन, यस सदनमा ऐनहरू जब चाहिँ तपाईँको छलफल पेस हुन्छन् त्यो बेलामा आफ्ना विषयवस्तुहरू उठ्दैनन्। जब संसद बन्द हुन्छ त्यसै होइन, संसद जब बन्द हुन्छ तपाईँले देख्नुभयो आदरणीय शिक्षकहरूको आन्दोलन पनि सदन चलिरहेको बखत थियो, उहाँहरूले त्यसमा विषयवस्तु उठाउनु भएन।
संक्षेपमा है, हामी कार्यक्रमको अन्त्यमा छौँ।
जब सदन बन्द भयो चाहिँ तपाईँको जो भर्नाको समय तपाईँको चाहिँ सरकारी विद्यालयहरू, सार्वजनिक विद्यालयहरू भर्नाको अवधि सुरु भएको छ, त्यो बेला सार्वजनिक विद्यालयहरू बन्द छ, निजी विद्यालयहरूमा पठन पाठन सुरु हुने परिस्थिति छ। यसमा संवेदनशील आए चाहिँ तपाईँको चाहिँ आन्दोलनकारी पक्ष र सरकार पक्ष हुनुपर्छ पर्दैन। आम तपाईँको चाहिँ जो चाहिँ तपाईँको निम्न वर्गका जनताका छोराछोरी पढ्ने विद्यालयहरू बन्द गराएर आफ्नो अधिकार माग्ने कुराहरू चाहिँ किमार्थ यो राम्रो चिज होइन। पेसागत आन्दोलनको मर्यादालाई भोलिदिनुहोस्, किनकि भोलि तपाईँको कुनै गुरुहरूप्रतिको चाहिँ प्रति चित्त बुझेन भने विद्यार्थी पनि स्कुल पढ्ने विद्यार्थीहरू चाहिँ उहाँहरूको घरमा अथवा चाहिँ विद्यालयभन्दा बाहिर आएर चाहिँ बन्द प्रदर्शन के बन्द गर्ने, हडताल गर्ने जस्ता कामहरू ती कलिला तपाईँको दिमागहरूमा पऱ्यो भने आएर मागहरू पुरा गर्न त गुरुहरूले गरेको जस्तै गर्नुपर्छ भन्ने त्यो एउटा तपाईँको नजिर कलिला विद्यार्थीहरूमा पऱ्यो भने समाज कतातर्फ जान्छ हो। त्यस कारण मैले गुरुहरूलाई पनि भनेको छु, संवेदनशील बन्नुपर्छ, सरकारले पनि संवेदनशील बन्नु पऱ्यो, आफूले पुरा गर्न सक्ने तपाईँको चाहिँ मागहरूको सन्दर्भमा पुरा गरेर ऐन, शिक्षा ऐन शिक्षकहरूको मात्र माग होइन, हाम्रो पनि माग छ त्यसमा। शिक्षा ऐन पारित हुनुपर्छ। यो पञ्चायती शिक्षा ऐन जसले पञ्चायती जनशक्ति पूर्ति गर्नेको उद्देश्य बोक्थ्यो, त्यो ऐनलाई टेकेर आजसम्म तपाईँको चाहिँ ऐन बन्न नसक्नु दुःखद कुरा हो। आजको यो 21औँ शताब्दीको गणतान्त्रिक युगमा आजको आवश्यकता जनशक्ति निर्माण गर्ने शिक्षा ऐन चाहिँ बनाइनुपर्छ, त्यो तत्काल टेबल गरेर पारित गर्नुपर्छ।
हस्
त्यसमा राष्ट्रिय सहमति जुटोस्, हामी यही आग्रह गर्न चाहन्छौँ तपाईँकै सञ्चार माध्यम मार्फत र संवेदनशील विषयमा र मुलुक बनाउने मुद्दामा एकमत हुनको निम्ति, यसमा राजनीति नगर्नको निम्ति दलहरूलाई पनि आग्रह गर्न चाहन्छु।
हस् हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको यो टेलिभिजन च्यानल मार्फत चाहिँ अन्य राजनीतिक विषयवस्तुहरू नेकपा एमालेको युवा नेताको हिसाबले आजको चाहिँ उत्सवमा चाहिँ को विषयवस्तुका सन्दर्भमा राख्ने अवसर दिनुभयो। सबै युवा साथीहरूलाई यो उत्सव तपाईँ हाम्रो उत्सव हो, यो एउटा चाहिँ लोकतन्त्रलाई जगाउने एउटा चाहिँ थालनी हो, यसमा सबै सहभागी हुनको निम्ति पनि हार्दिक अपील गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।